नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। देशैभरि आग लागेर डढेलोले बस्तिनी सखाप हुँदा पीडितलाई घाँसपासको चिन्ता। 39 जिल्लाका 165 स्थान वन डढेलोको चपेटामा।
135औं श्रमिक दिवस मनाइँदा पनि नेपाली श्रमिकको अवस्था दयनीय बन्दै संविधानले ग्यारेन्टी गरेका हक अधिकार कागजमै सीमित, नेताहरूको लागि भोट बैंक मात्र।
सरकार गठनबारे सर्वोच्चको नयाँ व्याख्याप्रति आम चासो। 60 सदस्य सभामा 30 जना भए बहुमत पुग्ने, पक्ष विपक्षमा संविधानविदहरूको आफ्नै तर्क।
बजेट अधिवेशन वैशाख 25 गते बोलाउने सरकारको तयारी। बजेट अधिवेशन भए पनि संघीयता कार्यान्वयन गर्न आवश्यक विधेयक पारित हुने कानून मन्त्रीको विश्वास।
चालु आर्थिक वर्षको पहिलो 9 महिनामा सरकारबाट 69.5 अर्ब अन्तर्राष्ट्रिय आर्थिक सहायता परिचालन, 58 अर्ब 45 करोड ऋण र 11 अर्ब 6 करोड अनुदान।
दक्षिणी चीनको ग्वाङडोङ प्रान्तमा राजमार्गको एक भाग भाँसिँदा 24 जनाको मृत्यु, 25 जनाको अस्पतालमा आपतकालीन उपचार, 18 सवारी साधन फसे।
र इन्डियन प्रिमियर लिग आइपिएलमा चेन्नई सुपर किङ्स पन्जाबसँगको सहज जित, 163 रनको लक्ष्य 13 बल बाँकी छँदै मात्र 3 विकेट गुमाएर पुरा।
अब समाचार विस्तारमा। देशैभर वन डढेलोको अवस्था विकराल बन्दै गइरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अहिले 39 जिल्लाका 165 स्थानमा वन डढेलो लागिरहेको छ। वर्षा नभएमा अझै पनि वन डढेलो बढ्दै जाने भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। यता जल तथा मौसम विज्ञान विभाग अन्तर्गत जल तथा मौसम पूर्वानुमान महाशाखाले भने तत्कालको लागि डढेलो नियन्त्रण हुने किसिमको वर्षा नहुने स्पष्ट पारेको छ। 3 दिनसम्म मुलुकको केही स्थानमा छिटफुट मात्रै वर्षाको सम्भावना भए पनि डढेलो नियन्त्रण हुने गरी पानी नपर्ने महाशाखाका पूर्वानुमान छ। वन डढेलो नियन्त्रणकै कारण ललितपुरमा 2 जनाले ज्यान गुमाइसकेका छन्। नेपालको भौगोलिक विकटताको कारण नियन्त्रणमा थप समस्या उत्पन्न भइरहेको डढेलोविदहरूले औल्याएका छन्। डढेलोबाट सल्यान, सुर्खेत, कैलाली, दैलेख, डोटी लगायतका जिल्ला प्रभावित बनेका छन्। वन डढेलो व्यवस्थापन रणनीति 2067ले डढेलोबाट हुन सक्ने जोखिमबारे अग्रिम जानकारी लिन पूर्व तयारी गर्ने लगायतका लक्ष्य राखेको छ। यसैगरी आयोगको व्यवस्थित प्रयोगबाट पारिस्थितिकीय प्रणालीमा सकारात्मक प्रभाव र स्थानीय जनताको जीविकोपार्जनमा टेवा पुर्याउने, आन्तरिक तथा अन्तर्देशीय डढेलो विपद तथा यसबाट उत्पन्न जलवायु परिवर्तन लगायतका वातावरणीय समस्या समाधानको लागि द्विपक्षीय बहुपक्षीय समन्वयन, सहकार्य र सहयोग विस्तार गर्ने रणनीतिमा पनि उल्लेख गरिएको छ। रणनीतिको मुख्य लक्ष्य डढेलोबाट हुने जनधन, वन, जैविक विविधता तथा पारिस्थितिकीय प्रणालीको क्षतिलाई न्यूनीकरण गर्दै यसको उचित व्यवस्थापनबाट वनको उत्पादकत्वमा टेवा पुर्याउनु रहेको छ। तर रणनीतिको प्रभावकारी कार्यान्वयनको अभाव भने स्पष्ट देखिएको छ।
मे 1 मजदुर आन्दोलनको सम्झनामा विश्वभर 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मजदुर विश्व दिवस मनाइएको छ। श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन र उनीहरूको हक अधिकार स्थापित भएको दिनको रूपमा प्रत्येक वर्ष मे 1 तारिकमा यो दिवस मनाइन्छ। यस वर्षको नारा मर्यादित काम, श्रमिकको सम्मान, हाम्रो अभियान भन्ने रहेको छ। हरेक वर्ष यो दिन नेताहरूले मजदुर दिवसको अवसरमा विभिन्न आश्वासनसहित शुभकामना व्यक्त गरेर कर्मकाण्ड पूरा गर्न भने छोडेका छैनन्।
श्रम सम्बन्धलाई गर्दै सन् 1886मा श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन प्रत्येक मजदुरको लागि 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको नाराले सार्थकता पाएको सम्झनामा अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मजदुर दिवस मनाउन थालिएको पनि 135 वर्ष पूरा भइसकेको छ। मजदुर आन्दोलन चर्कँदै गर्दा सन् 1886मा अमेरिकाको सिकागोको हे मार्केट भन्ने ठाउँमा बम विस्फोट भयो। सो बम विस्फोट कसले गराएको भन्ने नखुले पनि प्रहरीले आन्दोलनरत मजदुरमाथि व्यापक दमन पनि गर्यो। प्रहरीको गोली लागि 7 मजदुरको मृत्यु पनि भयो। मजदुर आन्दोलनले अन्तत सफलता समेत हासिल गरेको विश्व इतिहास छ। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको हो। त्यसयता सन् 1890 देखि हरेक वर्ष अंग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउन थालियो। विश्वका मजदुरले सो दिवसलाई विशेष पर्वको रूपमा लिँदै गुणस्तरीय जीवन बिताउन आफ्ना सुविधाको समय अनुकूल बढोत्तरी तथा आफ्ना अधिकारको सुनिश्चितताको लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउँछन्। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। 2046 सालको राजनैतिक परिवर्तनसँगै नेपालमा यो दिवसमा सार्वजनिक बिदा दिन थालिएको छ। 135 वर्ष भयो श्रमिकको पक्षमा नारा लाग्न सुरु भएको। नेपालको संविधानले सम्पूर्ण नागरिकको लागि रोजगारीको हक, श्रम हकको सुनिश्चित गर्दै प्रत्येक श्रमिकको लागि उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई प्रत्याभूत गरेको छ। राजनैतिक दलका नेताहरू श्रमिकको हकहितका लागि नारा लगाउन छाड्दैनन्, तर नेपाली श्रमिकहरूले कुनै सुधारको प्रत्याभूति गर्न भने सकेका छैनन्। सम्पूर्ण नागरिकको लागि रोजगारी संविधानमा लेखेर मात्र हुँदैन। प्रत्येक श्रमिकको लागि उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई प्रत्याभूत गरेको मूल कानून बनाउनेहरू नै अहिले त्यसलाई कार्यान्वयनमा ल्याउने ल्याकत नै राख्दैनन्। कुर्सीको झिना झम्टीबाट फुर्सद पाएको संविधान पल्टाएर हिँड्ने हो भने श्रमिकको हकहितको लागि बनेका नीति नियमहरू कागजमा सीमित हुँदा अहिले पनि धेरै श्रमिक न्यून पारिश्रमिक, श्रम शोषण, ठेकेदारी प्रथाको जाँतोमा पैदिन बाध्य छन्। देशमा नै केही गरी खान्छु भन्दा पनि राज्यले त्यसको प्रत्याभूत गर्न नसकेको अधिकांश श्रमजीवीहरूको गुनासो पनि राज्यले सुनेको नसुने गरिरहेको छ। अर्कोतिर राज्यले गरेको श्रमिकको परिभाषामा नै त्रुटिपूर्ण देखिएको र स्वरोजगार रूपमा आबद्ध श्रमिकलाई हेर्ने दृष्टिकोणमै फरक छ। संगठित र असंगठित क्षेत्रमा आबद्ध श्रमिकको हकहितको लागि नीति नियम बनेको भए पनि कार्यान्वयन फितलो छ। नारामा भन्दा पनि श्रमिक हक अधिकार, उचित पारिश्रमिक, सामाजिक सुरक्षा कोष लगायतका विषयमा राज्यले न्यायोचित तरिकाले ध्यान दिन आवश्यक छ, जसले गर्दा विदेशी पलायन हुने क्रम घटी देशको आर्थिक क्षेत्रमा समेत टेवा पुग्नेछ। विराटनगर नेपालको औद्योगिक सहर, मजदुर आन्दोलनका अगुवा नगर, धेरैका श्रमजीवीको आशा, अपेक्षा र सपना जोडिनु स्वाभाविक हो। कोशी प्रदेशको राजधानी विराटनगरमा आशा र अपेक्षा बोकेर काम खोज्दै सहर प्रवेश गर्ने श्रमजीवीहरूको अहिले बेहाल छ। अनौपचारिक क्षेत्रमा मजदुरी गर्ने श्रमिकहरूले काम पाउन सकेका छैनन्। बिहान बेलुकाको छाक टार्न विराटनगर पुग्ने श्रमिकको दिन कामको प्रतीक्षामै बित्ने गरेको छ।
नेपालको औद्योगिक सहर विराटनगरबाट काम र मामको आम अपेक्षा जोडिएको हुन्छ। महानगरपालिका स्थित मोरङका अन्य पालिका र सुनसरीका श्रमिक घराशयी कामदेखि निर्माणका काम हुँदै विभिन्न उद्योग कलकारखानामा काम गर्न पाउने अपेक्षाका साथ श्रमिकहरू विराटनगर प्रवेश गर्दछन्। मजदुर आन्दोलनको अगुवा विराटनगरका चोक चोकमा अहिले मजदुर भूमि दिनभर कामको खोजीमा भौतारिन बाध्य छन्।
धेरै गाह्रो छ। ए धेरै गाह्रो छ, काम पाउँदैन यहाँ। अब यहाँ नेपालमा भनेको अब यो बाहिरको मान्छे आएर काम बिगार्छ, हामीलाई रोजी दिँदैन। उनीहरू त 500मा गर्छ, तर हामीलाई चाहिँ 800 रुपियाँ खोज्छु, 800 रुपियाँ दिन मान्दैन। अरूले त 500मा गरिरहेछ, तिमीलाई कहाँबाट दिनु 800 रुपियाँ भन्छ।
घर बनाउने ठेकेदारले खोजी गर्ने मुख्य चोकमा माटो खन्नेदेखि माटो बेच्नेसम्म प्राय सबै कामका लागि श्रमिक पाइन्छ। तर विभिन्न कारणले अहिले उनीहरू कामविहीन छन्। तर पनि काम पाउने आशामा आफ्नो घरदेखि विराटनगर ओहोर दोहोरो गरिरहन्छन्। काम नपाउँदा भोकै घर फर्किएर अर्काको खेतीमा मजदुरी गर्न बाध्य छन् उनीहरू।
सधैँ होइन, अब 5 दिनमा 2 दिन 3 दिन पाउँछ, अरू दिन पाउँदैन। अब टाढो हुन्छ नि, अब अरू अरूको खेतीमा धान गहुँ काट्नुपर्छ अनि खानुपर्छ क्या।
350ले अहिले 700 छ लेबरको, 800 पनि हुन्छ। ठेक्काले 1000, 1200, 1500। कुनै दिन भोकै प्यासे घर पनि फिर्किनुपर्छ। काम नलागेपछि पैसा भएपछि खान्छु, नभए त्यत्तिकै घर जान्छु।
8 घण्टा काम गरेको पुरुषले 600 रुपियाँ र महिलाले 500 रुपियाँ ज्याला पाउँछन्। काममा समेत लैङ्गिक विभेद गर्ने ठेकेदारहरूले श्रमिकको पसिनाको पनि कमिसन समेत खान्छन्। नेपालका श्रमिकहरूको सङ्गठनबाट हुन सक्ने झमेलाबाट बच्न भन्दै ठूला उद्योग कल कारखानाले भारतीय श्रमिकलाई काममा लगाउँछन्। नेपालका श्रमिक भने यसको मारमा परेका छन्।
खुला सिमानाको कारण तपाईँको यस्तो भइरहेको छ। खुला सिमाना छ, खुला सिमाना भएपछि बोर्डरबाट भारतीय कामदारहरू, विशेष गरी बिहारका चाहिँ ग्रामीण इलाकाबाट चाहिँ तपाईँको चाहिँ कामदारहरू नेपाल प्रवेश गर्ने र यो नेपाल प्रवेश गरिसकेपछि सस्तोमा नेपाली कामदारहरूभन्दा सस्तोमा काम गरिदिने, ज्याला कममा काम गरिदिने, त्यो भइसकेपछि नेपाली कामदारहरू अप्ठ्यारो परिरहेको अवस्था छ अहिले। यसको लागि हामीले प्रशासनसँग गुहार गर्ने र ट्रेड युनियनका साथीहरू पनि एक्टिभ भएर चाहिँ विशेष गरी अब यो 1960 को सन्धि नै चाहिँ भारतीय कामदारहरू नेपालमा काम गर्न पाउने, नेपाली कामदारहरू भारतमा काम गर्ने जुन विषय छ त्यसले गर्दाखेरि पनि हामीलाई अप्ठ्यारो भइरहेको अवस्था छ अहिले।
हरेक वर्ष उनीहरू जस्तै श्रमिकलाई मध्यनजर गर्दै मे दिवस मनाइन्छ, तर धेरै श्रमिकलाई आज विश्व मजदुर दिवस हो भन्ने थाहा नै हुँदैन। स्थानीय निर्वाचन होस् वा सङ्घीय चुनाव, मजदुरका समस्या औल्याउँदै धेरैले चुनाव जित्छन्, तर उनीहरूको समस्या भने जिउका त्युँ छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयनमा आफ्नो सफलता देखेको बताउनु भएको छ। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कुनै कमी नहुने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। स्थानीय तहमा रहेका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत सामाजिक सुरक्षाको दायरामा ल्याउन सक्ने गरी कानुनी आधार तयार पारेको उल्लेख गर्दै उहाँले सशक्त भूमिका निर्वाह गर्न पनि स्थानीय तहलाई आग्रह गर्नुभयो।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयन र सफलतामा सरकारले आफ्नो सफलता देखिरहेको छ। सम्पूर्ण नेपाली नागरिकहरूको कोखदेखि शोकसम्मको सामाजिक सुरक्षा प्रदायक संस्थाको रूपमा सामाजिक सुरक्षा कोषलाई विकास गराउन तथा सामाजिक सुरक्षा सबै नागरिकसम्म पुर्याउन नेपाल सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कमी नहुने विश्वास पनि म आज यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप सामाजिक सुरक्षालाई सङ्घ वा प्रदेशको मात्र नभई स्थानीय तहको समेत दायित्वको रूपमा लिँदै आफ्नो स्थानीय तहमा रहेका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत सामाजिक सुरक्षाको दायरामा ल्याउन सक्ने गरी कानुनी
उहाँले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकताका साथ अघि बढाउने उल्लेख गर्नुभयो। प्रचण्डले मुलुकको समृद्धिका लागि तय गरेको प्राथमिकतालाई सबै राजनीतिक दलहरू, ट्रेड युनियन, निजी क्षेत्र लगायतका साथ रहने विश्वास समेत व्यक्त गर्नुभयो।
नीति तथा कार्यक्रम र बजेट निर्माणको हामी सङ्घारमा छौँ। यसपटकको नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकताका साथ अगाडि बढाउने गृह कार्य भइरहेको जानकारी गराउन चाहन्छु। यसले सत्ता साझेदार दलहरूको तर्फबाट प्रस्तुत साझा न्यूनतम कार्यक्रममा उल्लेखित निराशा चिर्दै भरोसा जगाउँदै भन्ने मूल मन्त्रलाई व्यवहारिक रूपमा सम्बोधन गर्नेछ भन्ने कुरा म सरकारको तर्फबाट प्रश्न पार्न चाहन्छु। राष्ट्रिय अर्थतन्त्रको विषय विकासमा महत्त्वपूर्ण योगदान गर्नुका साथै यसले बेरोजगारीलाई न्यूनीकरण गर्दै रोजगारी अभिवृद्धिका निम्ति गुणात्मक योगदान गर्नेछ। तसर्थ सरकारको प्राथमिकतालाई सबै राजनीतिक दल, ट्रेड युनियनहरू, निजी क्षेत्र लगायत सबैको साथ रहने मेरो विश्वास छ।
प्रधानमन्त्री दाहालले सरकारले अर्थतन्त्रको चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेको उल्लेख गर्दै त्यसको सामना गर्दै अघि बढिरहेको बताउनुभयो।
बुधबार 135औं मे दिवसको अवसरमा आयोजित कार्यक्रमलाई अधिकांश दलका नेतासँगै उद्योगी व्यवसायीले सम्बोधन गर्दै श्रमिक हक अधिकारको चर्चा परिचर्चा गरेका छन्। मजदुर र श्रमिकको पसिना बिना सिंहदरबार नचल्ने समेत भन्न बाँकी राखेनन् नेताहरूले। श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको दायरामा ल्याउन यो वर्ष पनि सरकारसँग आग्रह गर्न पछि परेनन् वक्ताहरू।
भ्रममा छौँ। वास्तवमा सिंहदरबार पुगेपछि हामी आफैले चलाइरहेका हुन्छौँ। श्रमिकको पसिना बिना सिंहदरबार चल्दैन। यो सिंहदरबार मात्रै होइन, हामीले बनाएको सिंहदरबारहरू छन्, सातवटा अरू सिंहदरबारहरू हामीले बनाएका छौँ, तिनी पनि चल्दैनन्। अरू 753वटा उपसिंहदरबार पनि बनाएका छौँ, तिनी पनि चल्दैनन्। मजदुर र श्रमिकको पसिना बिना कुनै सिंहदरबार चल्दैन भन्ने कुरा मान्यता हामीले बनाएर मात्र अगाडि बढ्यौँ भने मात्रै यो मुलुक हामीले भने जस्तै, चाहे जस्तो, रहर गरे जस्तो, इच्छा गरे जसरी समृद्ध समुन्नत नेपाल बनाउन सकिन्छ।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको दायरा भित्र आउन नसकेका सम्पूर्ण श्रमजीवी वर्गलाई दायरामा ल्याउने कुरालाई नै हामीले हाम्रो प्राथमिकताको विषय बनाउन सक्नुपर्दछ। म नेपाल सरकार र माननीय मन्त्रीज्यूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, आज पनि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमभन्दा बाहिर ठुलो सङ्ख्यामा अनौपचारिक क्षेत्रमा र औपचारिक क्षेत्रमा रहेका श्रमजीवी वर्गहरू त्यो अवसरबाट वञ्चित रहेका छन्। उनीहरूलाई त्यसमा जोड्ने कुरामा नेपाल सरकारका तर्फबाट भूमिका खेलिनेछ भन्ने कुराको अपेक्षा राख्दछु।
र जब तक हामीहरूले उद्योगको विकास गर्न सक्दैनौँ, जब तक धेरै धेरै उद्योग, म्यानुफ्याक्चरिङ उद्योग नेपालमा सृजना हुँदैन, तबसम्म पलायन भएको युवा शक्तिलाई हामी यहाँ रोजगार दिएर मातृभूमिमै सेवा गर्ने अवसर दिन सक्दैनौँ। त्यसैले साथीहरू, सबभन्दा ठुलो प्रतिबद्धता चाहे सरकार होस्, चाहे हामी होस्, चाहे मजदुर होस्,
देशभित्र कति रोजगारी सिर्जना गर्न सक्ने हो र कति वर्षमा विदेशमा रोजगारीका लागि गएका लाखौं युवाहरूलाई देशभित्रै फिर्ता गर्न सक्ने अवस्था सिर्जना गर्ने हो, त्यसको स्पष्ट खाका, योजना र कार्यक्रम आम जनताको अगाडि ल्याउनको निमित्त आग्रह गर्न चाहन्छु।
सामाजिक संवाद र आपसी सहमति कायम गरी श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन ल्याएको विषयलाई अन्तर्राष्ट्रिय निकायले असल अभ्यासका रूपमा लिने गरेका चाहिँ छन्। हामीले सुरु गरेका असल अभ्यास र सहकार्यको निरन्तरता र साझा हितका लागि काम गर्ने संस्कृतिको विकास गर्न हामी सबैको प्रतिबद्धताको लागि म आग्रह गर्न चाहिँ चाहन्छु। त्यति मात्र होइन, गएका 5-7 वर्ष यता श्रम सम्बन्धले नयाँ मोड लिएको कुरा हामीले अनुभव गरेका चाहिँ छौँ। फलस्वरूप केन्द्र तथा प्रदेशहरूमा श्रम सल्लाहकार परिषद गठन हुनु, स्थानीय श्रम सम्बन्धी विवादहरू स्थानीय तहमा नै द्विपक्षीय र आवश्यक परेको अवस्थामा त्रिपक्षीय संवादका माध्यमबाट समाधान खोज्ने,
रोजगारदाता र श्रमिक बीच असल श्रम सम्बन्धको विकास गर्दै लगानीको वातावरण निर्माण गरी मुलुकभित्र रोजगारीका थप अवसरहरू सिर्जना, जीवनस्तर विकास, उत्पादकत्व वृद्धि गर्दै मुलुकको समग्र आर्थिक विकासमा योगदान गर्न आवश्यक छ। उद्योगका कामदारहरूको क्षमता विकास तथा अभिवृद्धि गरी थप रोजगारी सिर्जना गर्दै श्रम बजारमा रहेका श्रमको माग र पूर्तिको बेमेललाई न्यूनीकरण गर्दै उद्योगहरूको उत्पादकत्वमा वृद्धि गर्दै लैजानुपर्ने आवश्यकता छ। परिसंघले आफ्ना आबद्ध सदस्य उद्योगहरूसँगको सहकार्य तथा समन्वयमा सिप तथा रोजगारी सम्बन्धी विभिन्न कार्यक्रमको व्यवस्थापन गर्दै आइरहेका छौँ।
मेडेका दिन सबैले श्रमिकको बाध्यता, व्यवस्था र समस्या बुझेर बोलेकाहरूले अर्को वर्ष पनि यही कुरा दोहोर्याउने वास्तविक मजदुर श्रमिकको विश्वास रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। गण्डकी प्रदेशमा सभामुखको समर्थन लिएर एमाले नेता खगराज अधिकारी मुख्यमन्त्री नियुक्त भएको भन्दै काङ्ग्रेस नेता सुरेन्द्र राज पाण्डेले दिएको रिट सर्वोच्च अदालतले खारेज गरिदिएपछि यो विषय अहिले निकै चर्चामा छ। सर्वोच्च अदालतले 60 सदस्य प्रदेश सभामा 30 जना सांसद भए बहुमत पुग्ने व्याख्या गर्दै रिट खारेज गरेपछि फैसलाले बहुमतका सन्दर्भमा अन्यल बढेको छ।
गण्डकी प्रदेशको मुख्यमन्त्री नियुक्त विरुद्धको रिटमा सर्वोच्च अदालतले प्रदेशसभा सदस्यको संख्या नै घटाएर बहुमत पुगेको ठहर गरिदिएको छ। गण्डकी प्रदेशमा सभामुखसहित जम्मा सदस्य 60 जना रहे पनि 59 जनाको मात्रै गणना गर्दै 30 सदस्य भए मुख्यमन्त्री दावी गर्न बहुमत पुग्ने व्याख्या सर्वोच्चले गरेको छ। आदेशको 16औं बुँदामा गण्डकी प्रदेशको जम्मा प्रदेशसभा सदस्य 60 जना रहेको र खगराज अधिकारीको दावीमा नेकपा माओवादी केन्द्रको सदस्य संख्यामा सभामुखलाई गणना नगर्दा पनि प्रदेश सभा सदस्य 59 जनामा 30 जनाको संख्या पुगेको भनेको छ। सभामुखलाई गणना नगर्दा पनि दलहरूको समर्थनमा खगराज अधिकारीको बहुमत प्राप्त गर्न सक्ने दावी समर्थित देखिने फैसलाले भनेको छ। नेकपा एमाले प्रदेश संसदीय दलका नेता खगराज अधिकारीले सभामुखलाई समेत गणना गरी बहुमत देखाएर मुख्यमन्त्रीमा दावी गरे लगत्तै प्रदेश प्रमुखले दिएको समय नसकिँदै चैत 25 गते नै अधिकारीलाई मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। तर सभामुखलाई समेत गणना गरेर बहुमत पुर्याएको भन्दै उक्त नियुक्त बदर गरी आफैलाई संविधानको धारा 168 को उपधारा 3 अनुसार ठूलो दलको संसदीय दलको नेताका हैसियतमा मुख्यमन्त्री नियुक्त गर्न परमादेश माग गर्दै नेपाली काङ्ग्रेसका सुरेन्द्र पाण्डेले रिट दायर गरेका थिए। गण्डकी प्रदेशमा जम्मा सदस्यको संख्या 60 छ। मुख्यमन्त्री दावी गर्दा सभामुखलाई गणना नगर्ने हो भने खगराजको पक्षमा बहुमत पुग्दैन। तर सर्वोच्च अदालतले भने जम्मा प्रदेशसभा सदस्य संख्या नै 59 मानेर सभामुख गणना नगर्दा पनि बहुमत पुगेको व्याख्या गरिदिएको हो। अब बहुमत रहेको वा नरहेको भन्ने संविधानको धारा 168 को उपधारा 5 अनुसार विश्वासको मत लिँदा पृष्ठ हुने भन्दै ठूलो दलको हैसियतमा पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश दिन सर्वोच्चले अस्वीकार गरेको छ। अब अधिकारीले विश्वासको मत प्राप्त गर्न नसके मात्रै संविधानको धारा 168 को उपधारा 3 अनुसार क्रियाशील हुने सर्वोच्चको ठहर छ। निवेदकको माग पूरा हुन सक्ने अवस्था सिर्जना हुन सक्ने हुँदा धारा 168 को उपधारा 2 बमोजिम नियुक्त मुख्यमन्त्रीको बहुमत रहे नरहेको बहुमतको वैधानिकता परीक्षण प्रदेश सभाबाटै गर्न संवैधानिक, व्यावहारिक र अन्तिम विकल्प हुँदा सो विकल्पको बाटो प्रयोग नभई अपरिपक्वको अवस्थामा देखिँदा रिट निवेदकको माग बमोजिमको आदेश जारी गरिरहन पर्ने अवस्थाको विद्यमानता नदेखिँदा रिट निवेदन खारेज हुने ठहर छ, आदेशमा भनिएको छ। यसअघि कोशी प्रदेशमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता उद्धव थापाले पनि सभामुखसहित गणना गरेर बहुमत पुर्याउँदै मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। त्यहाँ पनि प्रदेश प्रमुखले थापालाई मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। उनले विश्वासको मत लिँदा पनि सभामुखलाई मतदानमा सहभागी गराए, तर त्यस प्रक्रिया विरुद्ध नेकपा एमाले पुगेको थियो। सर्वोच्चले सभामुखलाई समेत मतदानमा सहभागी गराएर लिएको विश्वासको मतको प्रक्रिया नै गलत भएको भन्दै एमालेका हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। सर्वोच्चको परमादेशपछि मुख्यमन्त्री बनेका कार्कीले विश्वासको मत पाउन नसक्दा सरकार ढलेको थियो। यही नजिरलाई आधार बनाउँदै गण्डकी काङ्ग्रेस पनि सर्वोच्च पुगेको थियो। तर सर्वोच्चले गण्डकीमा भने कोशी र यो अवस्था नै फरक रहेको भन्दै प्रदेश सभाको जम्मा संख्या घटाएर मुख्यमन्त्रीमा दावी गर्न बहुमत पुगेको व्याख्या गरिदिएको हो। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
सरकारले संघीय संसदको बजेट अधिवेशन आगामी वैशाख 25 गते बोलाउने तयारी गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संसदको आगामी बजेट अधिवेशन वैशाख 25 अथवा 26 गते बोलाउने तयारी गरिएको जानकारी दिनुभएको छ। उहाँले आगामी अधिवेशनमा समितिमा छलफलका क्रममा रहेका विधेयकहरूलाई छिट्टै टुङ्ग्याएर संसदमा लैजाने तयारी भइरहेको पनि बताउनु भएको छ। त्यस्तै संविधान र संहितालाई कार्यान्वयन गर्ने सवालमा संशोधन गर्न आवश्यक ऐन अघि बढाउने र बजेट अधिवेशन भए पनि धेरैभन्दा धेरै विधेयक पारित हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री गिरीले सहकारी समस्या समाधानको लागि अध्यादेश ल्याउन सकिने संकेत गर्दै मन्त्री गिरीले छिटो पारित गर्ने गरी संसदमा विधेयक नै आउन सक्ने बताउनुभयो।
अध्यादेश मार्फत भए पनि लगानी सम्मेलनलाई एउटा अनुकूल प्रभाव परोस्, लगानीका निम्ति तयार रहेका सबै मान्छेहरूलाई त्यसले एउटा उत्साह प्रदान गर्न सकोस् भन्ने हिसाबले हामीले त्यो ल्यायौँ। त्यो जहाँसम्म निकै राम्रो भयो भन्ने हामी सबैलाई लागिरहेकै अवस्था छ। र आउने अधिवेशनका सन्दर्भमा कुरा के हो भने समितिमा छलफलमा भएका धेरै विधेयकहरू छन्। ती विधेयकहरू समितिमा छिटोभन्दा छिटो त्यहाँ टुङ्ग्याउने र संसदमा लगेर यसलाई कानुनको रूपमा अगाडि बढाउने गरी काम अगाडि बढ्दैछ। मलाई लाग्छ आउने अधिवेशन चाहिँ विधेयकहरूलाई चाहिँ संसदबाट पारित गर्ने काममा उल्लेखनीय प्रगति हामीले हासिल गर्छौँ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ संविधानलाई कार्यान्वयन गर्नका निम्ति, संहितालाई कार्यान्वयन गर्नका निम्ति र समयानुकूल थुप्रै ऐनहरूमा संशोधन आवश्यक छ। त्यसका निम्ति पनि धेरै विधेयकहरू संसदमा पेश हुने अवस्था रहन्छ र ती विधेयकहरूमाथि पनि छलफल गर्दै हामी अगाडि बढ्छौँ। आउने अधिवेशन बजेट अधिवेशन भए पनि विधेयकहरू पारित गर्दै।
मन्त्री गिरीले संसद बैठक सञ्चालनमा गतिरोध उत्पन्न हुनुपर्ने कुनै कारण नै नभएको भन्दै संसद सहज ढंगले चलाउनको लागि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेससँग भइरहेको छलफल सकारात्मक रहेको उल्लेख गर्नुभयो।
नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री प्रचण्ड सत्ताका लागि जे पनि गर्न तयार हुने गरेको आरोप लगाउनु भएको छ। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा बुधबार काठमाडौँको शान्ति बाटिकामा आयोजित एक कार्यक्रममा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रचण्डमाथि सत्ताका लागि जे पनि गर्न तयार हुने गरेको आरोप लगाउनु भएको हो। अध्यक्ष भट्टराईले कहिले काङ्ग्रेस र एमालेसँग पछि लागेर प्रचण्ड सत्ताका लागि मरिहत्ते गरिरहेको स्पष्ट नै भइसकेको बताउनुभयो। आफूले गत निर्वाचनमा माओवादी केन्द्रसँग सहकार्य गरेर गोर्खाको सिट प्रचण्डलाई छोडेर गल्ती गरेको गुनासो गर्नुभयो।
प्रचण्डजीलाई त मेरो विश्वास थिएन, उहाँ त सत्ताको नै गर्नुहुन्छ, तपाईँ कुर्सीमा बस्ने हो भनेपछि उहाँ जता पनि बस्नुहुन्छ मलाई थाहा थियो। तर त माओवादी आन्दोलनभित्रका साथीहरू अब हामी नयाँ ढङ्गले अब जान्छौँ। माओवादी युगको माओवादी विचारको समय सिद्धियो, त्यसले आफ्नो काम सम्पन्न गर्यो। अब नयाँ ढङ्गले रूपान्तरण सहितको नयाँ समाजवादी ध्रुवीकरण जुन कुरा गर्नुभएको छ, हामी त्यसमा आउँछौँ भनेको हुनाले एउटा साझा चुनाव चिन्ह लिएर अहिले जाउँ। त्यो भनेको त दुईभन्दा बढी दलले अलग अलग पहिचानसहित भनेको थियो। त्यो पार्टी मिसाएको कहीँ भनिएको थिएन, पार्टी एकता कहीँ भनिएको थिएन, माओवादीमा जाने कहीँ भनिएको थिएन।
अध्यक्ष भट्टराईले दाहालले निर्वाचनअघि भिजेको बिरालो जस्तो भएर गोर्खामा चुनाव लड्नका लागि अनुनय विनय गरेपछि जितेपछि सिंह जस्तो भएर गर्जिन थालेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
श्रमिकका विभिन्न समस्या, गुनासो र जिज्ञासालाई समाधान र सुधार गर्ने उद्देश्यले सरकारले श्रमधान सेवाको सुरुवात गरेको छ। बुधबार 135औं विश्व मजदुर दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका श्रमिकका समस्या समाधान गर्ने गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमाधान सेवाको सुरुवात गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले श्रमाधान सेवाको सुरुवात गर्नुभएको छ। श्रमाधान सेवाको सुरुवात गर्दै मन्त्री अर्यालले नेपाली स्वदेश तथा विदेशमा रहेका श्रमिकहरूका समस्या समाधानको लागि मन्त्रालयको कल सेन्टरले मात्रै नपुग्ने भएकाले नयाँ कार्यक्रमको रूपमा श्रमाधानको सुरुवात गरेको जानकारी गराउनु भएको छ। यो बृहत र व्यवहारिक योजना भएको दावी गर्दै उहाँले श्रमधानमा इन्द्रेणीका सात रङसँग मेल खाने गरी प्रत्येक कार्यक्रमलाई एक विशेष रङसँग जोडिएको स्पष्ट पार्नुभयो। मन्त्री अर्यालले जनाउनु भएको छ।
कार्यक्रमहरू समावेश गरिएका छन्। इन्द्रेणीका सात रङहरूसँग मेल खाने गरी प्रत्येक कार्यक्रमलाई एक विशेष रङसँग जोडिएको छ, जसले प्रत्येक कार्यक्रमको उद्देश्य र महत्त्वलाई प्रतिबिम्बित पनि गर्दछ। श्रमाधान नेपाली श्रमिकका समस्या समाधान र श्रम बजारमा सुधार ल्याउन मन्त्रालयले प्राथमिकताका साथ सुरुवात गरिएको एउटा कार्यक्रम हो।
मन्त्री अर्यालले श्रमाधानमा सबै नेपालीहरूको श्रमलाई उच्च प्राथमिकता दिँदै समानताको प्रत्याभूति दिने उद्देश्यले समता कार्यक्रम पनि समावेश रहेको बताउनु भएको छ। श्रमिकका समस्या, गुनासो वा जिज्ञासा समाधान गर्न श्रमाधान कल सेन्टरमा फोन गर्दा पैसा नलाग्ने 1141 फोन नम्बर समेत सार्वजनिक गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले महासंघको पहलमा 10 अर्ब बराबरको इन्भेस्टमेन्ट कम्पनी स्थापना गर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा भएको नेपाल घर जग्गा तथा आवास विकास सङ्घको 17औं साधारण सभामा अध्यक्ष ढकालले 10 अर्ब बराबरको इन्भेस्टमेन्ट कम्पनी स्थापना गर्ने जानकारी दिनुभएको हो। उहाँले कम्पनीमा उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्स अन्तर्गतका व्यवसायी तथा अन्य व्यवसायीहरूलाई समेत समेटेर कम्पनी स्थापना गरिने बताउनुभयो। उहाँले ठूला मेगा प्रोजेक्ट, ट्रान्समिसन लाइन, ठूलो बस्ती विकास, हाइड्रो पर्यटन लगायतका आयोजनाहरू सानो रकम अभावमा सम्पन्न हुन नसकेका आयोजनामा लगानी गर्न सक्ने गरी कम्पनी स्थापना गर्ने बताउनुभयो।
जुन मेकानिजममा भन्नाले हामी 77 जिल्लाकै चाहिँ व्यवसायीहरू चाहिँ अटेर एउटा चाहिँ भन्नाले एउटा चाहिँ ठुलो कम्पनी बनाउनु पर्यो, ताकि त्यसले चाहिँ एउटा भन्नाले ठुलो मेगा प्रोजेक्टहरू, चाहे भन्नाले ट्रान्समिसन लाइनको चाहिँ कुरा होला, चाहे ठुलो चाहिँ एउटा चाहिँ बस्ती विकासकै चाहिँ कुरा होला, चाहे हाइवेकै कुरा होला, चाहे हाइड्रोको कुरा होला, चाहे टुरिज्मको कुरा होला, चाहे कुनै एउटा चाहिँ भन्नाले एकदमै राम्रो चाहिँ भन्नाले कुनै एरियामा चाहिँ प्रोजेक्ट चाहिँ छ, सानो एउटा चाहिँ इक्विटी नभएको कारणबाट त्यसलाई चाहिँ अगाडि बढाउन चाहिँ सकिएको छैन। त्यस्ता किसिमका चाहिँ उद्योग प्रतिष्ठानहरूलाई, व्यवसायलाई चाहिँ अगाडि बढाउनलाई एउटा चाहिँ हामीले यो तेस्रो कार्यकारिणी समितिबाट 10 अरबको एउटा चाहिँ कम्पनी चाहिँ अगाडि बढाउने, पब्लिक लिमिटेड कम्पनी।
नेपाल घर जग्गा तथा आवास विकास महासङ्घका अध्यक्ष भेषराज लोहनीले राष्ट्र बैङ्कले घर जग्गा कारोबारमा लिएको कठोर नीतिको कारण व्यवसायमा ठूलो समस्या ल्याएको दावी गर्नुभयो। उहाँले सरकारले बनाउनु पर्ने जग्गा हदबन्दी, विदेशीले नेपालको अपार्टमेन्ट खरिद गर्न पाउनुपर्ने जग्गा भोगाधिकार, जग्गा कित्ताकाट समस्या, अपार्टमेन्ट बिक्री वितरण रोक्का, करको दायरा वृद्धि लगायतका विषयमा समस्या समाधान गर्नुपर्ने रहेको बताउनुभयो।
राष्ट्र ब्याङ्कले जुन नीति अवलम्बन गरेर कठोर पोलिसी अवलम्बन गरेको छ, त्यसले ठूलो समस्या ल्याएको छ। मैले यसो भनिरहँदा नेपाल सरकारले बनाउनु पर्ने जस्तै हदबन्दीको विषय, विदेशीहरूलाई अपार्टमेन्ट खरिद गर्ने विषय, ल्यान्ड युज पोलिसीको विषय, विभिन्न अघिल्लोचोटि कित्ता काटका विषयले रोकिएका समस्याहरू, त्यसै गरी अपार्टमेन्टमा भएका 17वटा अपार्टमेन्टहरूलाई त अहिले खरिद बिक्रीसम्म रोकिएको अवस्थाहरू, विभिन्न अपार्टमेन्टहरूमा उपभोक्ताहरूले फ्ल्याट पास भएर जान नसक्ने परिस्थितिहरू, ट्याक्सका दायराका विषयहरू अनि अपार्टमेन्टहरूमा भएको कम्युनिटी स्पेसहरू ट्रान्सफर नहुने व्यवस्थाहरू, यी व्यापक विषयहरू त धेरै विषयहरू त छँदैछन्।
उहाँले नयाँ आयोजना मात्रै नभएर पुराना आयोजनाहरू समेत सरकारको नीतिका कारण समस्या भइरहेको बताउनुभयो। उहाँले राष्ट्र बैङ्कले लोन टु भ्याल्यु रेसियो 50 र 60% व्यवस्था नै कठोर नीति भएको बताउनुभयो। उहाँले जसको कारणले बैङ्कहरूबाट 3% पनि कर्जा आउन सक्ने अवस्था नभएको बताउनुभयो। उहाँले लोन टु भ्याल्यु रेसियोमा आगामी मौद्रिक नीतिमा सुधार गर्न आवश्यक रहेको बताउनुभयो।
काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले दक्ष जनशक्तिलाई रोजगारदातासँग जोड्ने सिप मेलाको उद्देश्य रहेको बताउनु भएको छ। 2081 जनालाई रोजगारी दिने गरी निशुल्क सिपमूलक तालिम दिन काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेला बुधबार उद्घाटन गर्दै उपप्रमुख डंगोलले शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोड्ने गरी सिप नहुनेलाई सिपयुक्त बनाउने योजनाको साथ मेलाको आयोजना गरिएको बताउनु।
भएको छ। महानगरपालिकाले सिप भएकालाई रोजगार तथा स्वरोजगार बनाउने र सिप नभएकाहरूको व्यावसायिक स्तर वृद्धि गराएर आयमा वृद्धि गराउनु तालिमको मुख्य लक्ष्य रहेको जानकारी गराउनु भएको छ। एक महिनामा 2081 जनालाई उच्च माग भएका पेसासँग सम्बन्धित निशुल्क तालिम दिनको लागि मेलाको आयोजना गरिएको छ। महानगरपालिकाले रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने नारा तय गरेर अभियान चलाएको हो।
हामीले दिएको तालिम र रोजगारी जोड्न सकेका छौँ कि छैनौँ? हामीले दिएको तालिम र उत्पादनसँग जोड्न सकेका छौँ कि छैनौँ? यो प्रश्न हामी सबैमा ठुलो प्रश्नको रूपमा आयो र त्यो कारणले गर्दा पनि हामीले यो सिप मेला गरेका हौँ, जसको कारणले गर्दाखेरि दिने अथवा भनौँ सप्लाई साइड जहाँबाट थुप्रै ह्युमन रिसोर्सहरू जनशक्तिहरू उत्पादन हुन्छन् र अर्को रोजगारदाता डिमान्ड साइड, यो सप्लाई साइड र डिमान्ड साइड बिच भएको मिसम्याच के के तालमेल नमिलेको छ नि। बजारमा हेऱ्यो भने बेरोजगार थुप्रै छन्, फेरि रोजगारदाताहरूले भन्नुहुन्छ हामीले खोजेको जस्तो जनशक्ति बजारमा छँदै छैन भन्नुहुन्छ।
उहाँले निजीको काठमाडौँ महानगरसँग मिलेर काम गर्ने भनाइलाई सार्थक बनाउनको लागि निजी क्षेत्रसँग हातेमालो गर्न महानगर तयार रहेको बताउनु भएको छ। उहाँले सिपमूलक तालिम मार्फत 2081 जनालाई स्वरोजगारको बाटो देखाउन लक्ष्य पूरा गर्न काठमाडौँ महानगरको एकल प्रयासबाट सम्भव नभएको भन्दै निजी क्षेत्रको पनि साथ आवश्यक रहेको तर्क गर्नुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित खोप लगाउन छुटेका बालबालिकालाई आगामी वैशाख 31 गते खोप लगाउने भएको छ। मन्त्रालयका अनुसार नियमित खोप लगाउन छुटेका बालबालिका लागि वृहत खोप र खोप अभियान सञ्चालन गर्ने भएको हो। गएको 15 महिनामा नियमित खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकालाई 13 प्रकारका खोप दिइनेछ। सरकारले रोग, अपाङ्गता र मृत्युबाट बचाउनका लागि जन्मेदेखि 5 वर्ष उमेर समूहका बालबालिकालाई विभिन्न 13 प्रकारका खोप निःशुल्क प्रदान गर्ने गर्दछ। नेपालमा अहिले पनि 80% बालबालिकाले पूर्ण मात्रामा र 20% बालबालिकाले सबै खोप र 4% बालबालिकाले कुनै पनि खोप लगाएका छैनन्। केही जिल्लामा खोप लगाउन छुटेका बच्चाको सङ्ख्या बढ्दै गई दादुरा रुबेलाको महामारी समेत देखा परेको छुटेका बालबालिकालाई खोप दिन थालिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले नजिकैको स्वास्थ्य कार्यालयमा गई आफ्ना बालबालिकालाई छुटेका खोप लगाउन भनेको छ। छिमेकमा रहेका त्यस्ता बालबालिकालाई पनि खोप केन्द्रसम्म जाने अवस्था बनाउनका लागि सहयोग गर्न समेत मन्त्रालयले अनुरोध गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
चालु आर्थिक वर्षको पहिलो 9 महिनामा सरकारले 69 अर्ब 51 करोड 83 लाख 47 हजार 702 रुपियाँ अन्तर्राष्ट्रिय आर्थिक सहायता परिचालन गरेको छ। अर्थ मन्त्रालयका अनुसार 2080 साल साउन 1 गतेदेखि चैत मसान्तसम्मको अवधिमा 69 अर्ब 51 करोड 83 लाख अन्तर्राष्ट्रिय आर्थिक सहायता परिचालन गरिएको छ। परिचालन भएको अन्तर्राष्ट्रिय आर्थिक सहायतामा 58 अर्ब 44 करोड 98 लाख 32 रुपियाँ ऋण र 11 अर्ब 6 करोड 85 लाख 47 हजार 670 रुपियाँ अनुदान गरेको छ। नेपालले अन्तर्राष्ट्रिय सहायता प्रतिबद्धता प्राप्त गरे अनुसार परिचालन भरे गर्न सकेको छैन, जसका कारण नेपालले प्राप्त गर्दै आएको सहायता प्रतिबद्धतामा 26.2% कमी आएको छ। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा अघिल्लो वर्षको सोही अवधिको तुलनामा अन्तर्राष्ट्रिय सहायता प्रतिबद्धतामा कमी आएको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो 8 महिना साउनदेखि फागुनसम्म नेपालले 1 खर्ब 1 अर्ब 20 करोड रुपियाँ बराबरको अन्तर्राष्ट्रिय सहायता प्रतिबद्धता प्राप्त गरेको छ। गत आर्थिक वर्षको यही अवधिमा नेपालले 1 खर्ब 37 अर्ब 12 करोड रुपियाँ बराबरको अन्तर्राष्ट्रिय सहायता प्रतिबद्धता प्राप्त गरेको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिणी चीनको ग्वाङडोङ प्रान्तमा राजमार्गको एक भाग भाँसिँदा 24 जनाको मृत्यु भएको छ। ग्वाङडोङ प्रान्तमा मेजियु सहर र दाबु काउन्टी बीचको S12 राजमार्गको 17.9 मिटर सडक खण्ड बुधबार भाँसिएको घटनामा कम्तीमा 18 सवारी साधन फसेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। घटनामा 24 व्यक्तिको मृत्यु भएको पुष्टि भएको छ। करिब 25 जनाको अस्पतालमा आपतकालीन उपचार भइरहेको बताइएको छ। स्थानीय सञ्चार माध्यमले दिएको समाचार र अनलाइनमा प्रसारित भिडियोहरूले गहिरो खाडलबाट आगो र धुवाँ निस्किरहेको देखाएका छन्। राजमार्ग भाँसिएर परेको उक्त खाडलमा कारहरू खसेको बताइएको छ। उद्धारका लागि करिब 500 जना घटनास्थलमा खटाइएको छ।
इजिप्ट र बेलारुसले द्विपक्षीय व्यापार र लगानी प्रवर्धन गर्ने समझदारी पत्र एमओयूमा हस्ताक्षर गरेका छन्। इजिप्टको नयाँ प्रशासनिक राजधानीमा इजिप्टका प्रधानमन्त्री मुस्तफा मदबोली र बेलारुसी समकक्षी रोमन गोलोभचेन्कोको उपस्थितिमा समझदारी पत्रमा हस्ताक्षर भएको हो। इजिप्टको भन्सार प्राधिकरण र बेलारुसी एन्टी मोनोपोली नियमन र व्यापार मन्त्रालयले दुई देशबीच आपसी व्यापार प्रणाली वृद्धि गर्न सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौताले दुई देशको आर्थिक हितको संरक्षण र विकास गर्ने र उनीहरूबीच हुने सामान र सवारी साधनहरूमा भन्सार नियन्त्रणको दक्षता अभिवृद्धि गर्ने लक्ष्य राखेको छ। दुवै देशले लगानी प्रवर्धनको लागि दुई पक्षीय सहयोगका लागि समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अन्तर्गत इजिप्ट र बेलारुसका सान्दर्भिक अधिकारीहरूले लगानीका अवसरहरू, कानून, नियमहरू र नीतिहरूको जानकारी आदान प्रदान गर्न प्रोत्साहित गर्नेछन्। दुवै पक्षले पुँजी बजारमा दुई पक्षीय सहयोग प्रवर्धन गर्न विशेष गरी धितोपत्र विनिमय बजार, फ्युचर्स सम्झौता र अन्य लगानी उत्पादन बजारमा प्राविधिक सहयोगलाई सहजीकरण गर्ने गरी लगानीकर्ताको सहभागिता अभिवृद्धि गर्ने सम्झौता भएका छन्।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएलमा पन्जाब किङ्सले सहज जित दर्ता गरेको छ। पन्जाबले चेन्नई सुपर किङ्समाथि 7 विकेटको सहज जित निकालेको हो। चेन्नईले दिएको 163 रनको लक्ष्य पन्जाबले 13 बल बाँकी छँदै 3 विकेट गुमाएर पुरा गरेको हो। पन्जाबका जोन्नी बियर्सटोले 30 बलमा 46 रन बनाए। राइली रुसोले 23 बलमा 43 रन जोडे। श्याम करण 26 र शशाङ्क सिंह 25 रन बनाएर अभिजित रहे। ओपनर प्रभसिमरन सिंह 13 रन बनाएर आउट भएका थिए। चेन्नईका शार्दुल ठाकुर, रिचार्ड ग्लेन्सन र शिवम दुबेले एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको चेन्नईले 20 ओभरमा 7 विकेट गुमाउँदै 162 रन बनायो। चेन्नईका कप्तान ऋतुराज गायकवाडले 48 बलमा 62 रन बनाए। अर्का ओपनर अजिङ्क्य रहानेले 29 रन बनाए भने समीर रिजोईले 21 रन जोडे। माइन अलीले 14 तथा महेन्द्र सिंह धोनीले 14 रन बनाए। पन्जाबका हरप्रीत 12, राहुल चहरले 2 विकेट लिए। जितपछि पन्जाब 10 खेलमा 8 अङ्कसहित 7औं स्थानमा उक्लिएको छ। चेन्नई 10 खेलमा 10 अङ्कसहित चौथो स्थानमा छ। आज सनराइजर्स हैदराबाद र राजस्थान रोयल बीच खेल हुनेछ।
नेपालले आगामी महिना अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी T20 विश्वकप खेल्ने 15 सदस्यीय टोली घोषणा गरेको छ। नेपाल क्रिकेट संघ क्यानले घोषणा गरेको विश्वकप खेल्ने टोलीमा स्पिनर सागर ढकाल र तीव्र गतिका बलर कमल सिंह ऐरी पनि समावेश भएका छन्। रोहित पौडेलको कप्तानीमा नेपाली टोलीमा विकेट किपर आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा, गोल्सन झा, सोमपाल कामी, करण केसी, अविनाश बोहरा, प्रतीश जेसे, ललित राजवंशी, सागर ढकाल, कमल सिंह ऐरी र अनिल कुमार शाह रहेका छन्। टी20 विश्वकपमा नेपाल रहेको समूह डीमा दक्षिण अफ्रिका, बंगलादेश, श्रीलङ्का र नेदरल्यान्ड्स रहेका छन्। नेपालले पहिलो खेल 4 जुनमा नेदरल्यान्ड्ससँग खेल्नेछ। नेपालले 12 जुनमा श्रीलङ्कासँग खेल्नेछ। 15 जुनमा दक्षिण अफ्रिका र 17 जुनमा नेपालले बंगलादेशसँग खेल्नेछ। शीर्ष 2मा रहेन सके नेपालले सुपर 8मा स्थान बनाउनेछ।
वेस्ट इन्डिज एले नेपाल विरुद्ध जारी टी20 सिरिजको तेस्रो खेलमा जित निकाल्दै श्रृङ्खला अग्रता लिएको छ। पहिलो खेलमा हार बेहोरेको पाहुना टोलीले लगातार 2 खेल जित्दै 5 खेलको श्रृङ्खलामा 2-1 को अग्रता लिएको हो। बुधबार तेस्रो खेलमा वेस्ट इन्डिज एले नेपाललाई 76 रनले पराजित गर्यो। वेस्ट इन्डिजले दिएको 228 रनको विशाल लक्ष्य पछ्याएको नेपाल 19.2 ओभरमा 151 रनमा समेट्यो। नेपालका तल्लो क्रमका ब्याटर करण केसी र ओपनर लोकेश बमले समान 28 रन बनाए। यस्तै कुशल मल्लले 20 तथा विनोद भण्डारीले 19 र अनिल शाहले 14 रन बनाए। वेस्ट इन्डिजका हेडन वाल्सले 4 ओभरमा 28 रन दिएर 3 विकेट लिए। गुडाकेश मोतीले पनि समान 4 ओभरमा 28 रन नै खर्चिँदै 2 विकेट लिए। त्यसअघि ट्यु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय लिएको वेस्ट इन्डिजले 20 ओभरमा 3 विकेट गुमाउँदै 227 रन बनायो। चार्ल्स जोन्सनले 61 बलमा 13 चौका र 7 छक्का प्रहार गर्दै अभिजित 119 रन बनाए। 17 ओभरको 5 बलमा 1 रन लिँदै उनले शतक पूरा गरेका हुन्। दोस्रो विकेटका लागि उनले आन्द्रे र फ्लेचरसँग मिलेर 145 रनको साझेदारी गरेका थिए। ओपनर एलिक अथान्जीले 17 रनमा रनआउट भएपछि नेपालले दोस्रो विकेटका लागि धेरै समय कुर्नु पर्यो। त्यसपछि चार्ल्स र आन्द्रे फ्लेचर मिलेर विशाल साझेदारी गरेसँगै वेस्ट इन्डिज विशाल युगफलतर्फ अग्रसर गराएका हुन्। 145 रनको साझेदारी 16औं ओभरमा सागर ढकालले फ्लेचरको विकेट लिएर भङ्ग गरेका हुन्। फ्लेचरले 33 बलमा 4 चौका र 3 छक्कासहित 53 रन बनाए। फाबियन एलेनले 19 र किमो पलले 7 बलमा 13 रन बनाए। नेपालका करण केसी र सागर ढकालले एक एक विकेट लिए। श्रृङ्खलाको चौथो खेल बिहिबार तथा अन्तिम खेल शनिबार हुनेछ। श्रृङ्खलाको समाप्ति लगत्तै नेपाली टोली विश्वकपका लागि वेस्ट इन्डिज प्रस्थान गर्नेछ।
ओलम्पियन्स पुनर्मिलन तथा सेलिब्रेटी खेलाडी भेटमा सहभागी हुन ओलम्पिक्स खेलाडीहरू विराटनगर पुगेका छन्। कोशी प्रदेशका विभिन्न शहरमा हुने 4 दिने ओलम्पियन्स पुनर्मिलन कार्यक्रममा सहभागी जनाउन अस्ट्रिया, मलेसिया लगायतका देशका ओलम्पिक्स खेलाडी विराटनगर पुगेका हुन्। विराटनगर विमानस्थलमा कोशी प्रदेश खेलकुद विकास बोर्डकी उपाध्यक्ष बेन्दिया कार्कीले 8 जना ओलम्पिक्सलाई स्वागत सम्मान गर्नुभएको छ।
हामीले चाहिँ कोशी प्रदेशले चाहिँ यो अहिले चाहिँ यो जुन खेलाडीहरू आउनुभएको छ उसलाई चाहिँ भव्य तरिकाले स्वागत गरेर उहाँलाई चाहिँ यो हाम्रो एक नम्बर प्रदेशमा कोशी प्रदेशमा चाहिँ 14 जिल्ला चाहिँ हामीलाई चाहिँ धेरै 4 र 5वटा जिल्ला चाहिँ एकदमै पर्यटकीय क्षेत्रले धेरै राम्रो छ र इलाम भयो, कन्याम भयो, अनि त्यतातिर पनि हामीले लान खोजिरहेका छौँ उहाँलाई चाहिँ। यहाँको यहाँ एकदमै नेचुरल जुन छ हाम्रो प्रदेशमा, कोशी प्रदेशमा, त्यो पनि भिजिट गर्न लगिरहेछौँ र भोलिको सम्मान कार्यक्रमपछि पर्सि 21 गते बिहानदेखि नै हामीले झापा हुँदै उता हामी चाराली हुँदै हामी कन्यामहरू इलामहरू उहाँहरूलाई घुमाउँदै पर्सि 22 गते चाहिँ हामीसँग उहाँ बिदा हुन्छ।
नेपाल ओलम्पिक एसोसिएसनकी सचिव देवु थापाले प्रतिभा प्रस्तुत गरिसकेका खेलाडीहरूलाई फेरि एकै स्थान उभ्याउन बोर्डको प्रयासको प्रशंसा गर्नुभएको छ।
अनि उहाँले भन्नुभयो कि ल तपाईँहरूको प्रोग्राम चाहिँ हामीले चाहिँ अब यो कोशी प्रदेश खेलकुद परिषदले गर्छ भन्ने कुराहरू भयो। र त्यसपछि हामीले अन्तर्राष्ट्रिय ओलम्पिकहरूसँग पनि कुरा भयो। कुरा भएपछि कतिजना अन्तर्राष्ट्रिय ओलम्पियनहरू आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले साझेदारी गर्दै र यस्तो हुँदैछ है, अब हामी आउट जाँदैछौँ, काठमाडौँबाट चाहिँ आउट सिटी बाहिर जाँदैछौँ भन्दाखेरि कहाँ भन्दाखेरि चाहिँ उहाँहरूले कोशी प्रदेशतिर भन्दाखेरि उहाँहरूलाई त थाहा हुँदैन कोशी प्रदेश कहाँ हो भनेर हामीले चाहिँ काठमाडौँबाट चाहिँ आउटतिर जाँदैछौँ भन्ने कुराहरू हामीले दियौँ। त्यसपछि उहाँहरू आउनलाई एकदम खुसी हुनुभयो। हामी चाहिँ आउँछौँ, तपाईँहरूले चाहिँ यो गर्नुभएको प्रोग्रामलाई चाहिँ हामीले चाहिँ स्वीकारेर चाहिँ आउँछौँ भन्ने चाहिँ उहाँहरूले स्वीकार्नु।
कोशी प्रदेश खेलकुद विकास बोर्डको आयोजना तथा नेपाल ओलम्पिक्स एसोसिएसनको संयोजनमा हुने पुनर्मिलन कार्यक्रममा विदेशीसँगै 60 जना नेपाली ओलम्पियन्स र 25 जना प्रदेशभित्रका अनुभव र अभ्यासमा विशेष दखल राखेका चर्चित खेलाडीहरूलाई सहभागी हुनेछन्। 4 दिने भ्रमणका क्रममा खेलाडीलाई मोरङ, सुनसरी, झापा र इलाम जिल्लामा पर्यटन र खेल प्रवर्धनमा सहयोग पुग्ने अघि बढाइएको छ। खेल पर्यटनसँगै श्री अन्तु पर्यटकीय क्षेत्रलाई समेत पुनर्मिलन भ्रमण कार्यक्रमले थप उजागर गर्ने बोर्डले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। देशैभर आगलागी र डढेलोले बस्ती सखाप हुँदा पीडितलाई गाँसबासको चिन्ता। 39 जिल्लाका 165 स्थान वन डढेलोको चपेटामा।
135औं श्रमिक दिवस मनाइँदा पनि नेपाली श्रमिकको अवस्था दयनीय बन्दै संविधानले ग्यारेन्टी गरेका हक अधिकार कागजमा समेत नेताहरूको लागि भोट बैंक मात्र।
सरकार गठनबारे सर्वोच्चको नयाँ व्याख्याप्रति आम चासो। 60 सदस्य सभामा 30 जना भए बहुमत पुग्ने, पक्ष विपक्षमा संविधानविदहरूको आफ्नै तर्क।
बजेट अधिवेशन वैशाख 25 गते बोलाउने सरकारको तयारी। बजेट अधिवेशन भए पनि संघीयता कार्यान्वयन गर्न आवश्यक विधेयक पारित हुने कानुन मन्त्रीको विश्वास।
चालु आर्थिक वर्षको पहिलो 9 महिनामा सरकारबाट 69.5 अर्ब अन्तर्राष्ट्रिय आर्थिक सहायता परिचालन, 58 अर्ब 45 करोड ऋण र 11 अर्ब 6 करोड अनुदान।
दक्षिणी चीनको गाङडोर प्रान्तमा राजमार्गको एक भाग भासिँदा 24 जनाको मृत्यु, 25 जनाको अस्पतालमा आपतकालीन उपचार, 18 सवारी साधन फसे।
र इन्डियन प्रिमियर लिग आइपिएलमा चेन्नई सुपर किङ्स पन्जाब किङ्सको सहज जित, 163 रनको लक्ष्य 13 बल बाँकी छँदै मात्र 3 विकेट गुमाएर पुरा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।